बाढी पहिरोमा ज्यान गुमाएकाहरूका परिवारलाई 5 लाखका दरले आर्थिक सहयोग गर्न संसदीय समितिको निर्देशन। राहतका लागि आवश्यक रकम विदेशी दाताहरूसँग जुटाउन आदेश। विद्युत प्राधिकरणले वर्षौंपछि सञ्चालन मुनाफा कमायो। आम्दानी 43% बढ्दा गत आर्थिक वर्ष 2 अर्ब 40 करोड मुनाफा। र दुधको मूल्य प्रति लिटर 6 रुपियाँ बढ्यो। उपभोक्ताले एक प्याकेट स्ट्यान्डर्ड दुधलाई 35 रुपियाँ तिर्नुपर्ने, बढेको मूल्यको 71% रकम किसानले पाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको अर्थ समितिले बाढी पहिरोमा परी ज्यान गुमाएकाहरूका परिवारलाई प्रति मृतक 5 लाख रुपियाँका दरले सहयोग उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। अर्थ समितिले बिहिबार अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुंगाना र बजेट महाशाखा प्रमुख केवल भण्डारीलाई बोलाएर छलफल गरी 5 लाख रुपियाँका दरले मृतकका परिवारलाई सहयोग उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले मृतकका परिवारलाई बैंक खाता खोल्न लगाई खातामा नै सहयोग रकम उपलब्ध गराउन निर्देशन दिएको छ।
देशमा हालै गएको अविरल वर्षाको कारणबाट भएको समस्या समाधान गर्न तत्काल राष्ट्रिय विपत्तिको घोषणा गरी युद्ध स्तरमा कार्य अगाडि बढाउने, त्यो शब्द चाहिँ के राख्ने छलफल गरौँला। तेस्रो, बाढी पहिरो र डुबानको कारणबाट ज्यान गुमाएका व्यक्तिको परिवारका लागि प्रति मृतकहरूको लागि रु 5 लाखका दरले रकम सहयोग उपलब्ध गराउने लगायत तत्काल राहतको प्याकेज घोषणा गर्न समेत सरकारले निर्देशित गर्ने। सबै नेपाली नागरिकहरूलाई सरकारी ब्याङ्कमा अनिवार्य रूपमा खाता खोल्न लगाई सरकारले उपलब्ध गराउने राहत लगायतका रकम सिधै उक्त खातामा उपलब्ध गराउने व्यवस्था मिलाउने।
सरकारले केही दिन पहिले मात्र बाढी पहिरोमा ज्यान गुमाएकाहरूका परिवारलाई 2 लाख रुपियाँका दरले आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। समितिले बाढी पहिरोबाट भएको क्षतिको विवरण सङ्कलन गरी क्षति अनुसार क्षतिपूर्ति दिन तथा राहतमा स्रोतको अभाव हुन नदिन निर्देशन दिएको छ। समितिले राहतका लागि आवश्यक रकम विदेशी दाताहरूसँग जुटाउन पनि निर्देशन दिएको छ।
देशका विभिन्न क्षेत्रमा भएको बाढी पहिरो र डुबानको कारणबाट नोक्सान भएको बस्ती, नालीबाली, बालीनाली, वस्तुभाउ, पशुपन्छी, सरकारी भवन लगायत सम्पूर्ण क्षतिको एकिन तथ्याङ्क सङ्कलन गरी सरकारले आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्ने। बाढी पहिरो र डुबानबाट पीडितको उद्धार र राहतको लागि स्रोतको सहज व्यवस्थापन र स्रोतको अभाव हुन नदिन अर्थ मन्त्रालयलाई निर्देशन गर्ने। सहयोगदाता मित्र राष्ट्र र दात्री निकायसँग तत्काल समन्वय गरी वैदेशिक सहयोगको व्यापक परिचालन गर्ने।
समितिले बाढी पहिरोबाट हुने क्षतिको घटनामा उद्धार र राहतको काम प्रभावकारी रूपमा गर्न उच्च स्तरीय प्राधिकरण वा अलग्गै मन्त्रालय गठन गर्न सरकारलाई सुझाव दिएको छ। सांसदहरूले निर्यात प्रवर्धनका कार्यक्रम तर्जुमा नगरेको भन्दै वाणिज्य मन्त्रालयको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्मा र सचिव ङइन्द्रप्रसाद उपाध्यायका सामुन्ने मन्त्रालयको काम कारबाहीको आलोचना गरेका हुन्। उनीहरूले मन्त्रालयका कर्मचारीमा गुणस्तरीय वस्तु उत्पादन र बजार व्यवस्थापनमा कुनै चासो नरहेको र त्यसैको परिणाम आयात आकाशिएर व्यापार घाटा चुलिएको बताए।
कृषकहरूले कति सब्सिडी पाउने, धान उत्पादन गर्दाखेरि, मकै उत्पादन गर्दाखेरि, बङ्गुर पालन गर्दाखेरि, मौरी पालन गर्दाखेरि, पशुपालन गर्दाखेरि अनि मासुजन्य र माछाजन्य चाहिँ नि उत्पादनहरू गर्दाखेरि कति वर्षसम्म कति सब्सिडी पाउने, अनि त्यो सब्सिडी दिएको आधारमा सस्तोमा चाहिँ उपभोक्तालाई कसरी बिक्री वितरण गर्ने, त्यो विधि बनाएर हामी गयौँ भने मलाई लाग्दछ हामीले चाहिँ नि युवाहरूलाई रोजगारीमा आकर्षण गर्न सक्छौँ। नत्र भने युवाको सेन्टिमेन्ट अर्कै छ, हामीले भैँसी पाल भनेर हुँदैन, हामीले गाई पाल भनेर हुँदैन, हामीले बङ्गुर पाल भनेर हुँदैन।
जनताको बीचमा राज्य छ कि सरकार छ कि छैन, जनताले यो अनुभूति गर्न पाएको छैन। जनताले आफूले उत्पादन गरेका वस्तुहरूको न राज्यले मूल्य तोकिदिएको छ, न राज्यले बजार व्यवस्थापन गरिदिएको छ। राष्ट्रिय रूपमा चाहिँ उनीहरूले उत्पादन गरेका वस्तुहरूको कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्ने, बजारमा ल्याउन पाउने जनताको खोइ त त्यो अधिकार जनतालाई त्यहाँ खोइ हामीले सुनिश्चित गरिदिन सकेको। हामीले हेर्नुपर्छ जनताहरूले चाहिँ गाई पालेर दुधहरू, भैँसी पालेर गाई पालेर दुध उत्पादन गरेका हुन्छन्, बजारमा ल्याएर दुध व्यवस्थापन नभएर बजारमा पोखेका छन् जनताले। तपाईँ किसानले अदुवा उत्पादन गरेका छन्, अदुवामा चाहिँ त्यत्रो लगानी गरेर जनताले चाहिँ अगाडि बढेका छन्, तर उनीहरूको आफ्नो बजार व्यवस्थापन नभएर खाल्डोमा हालेर अदुवा कुरेका छन्। अलैँचीको अवस्था त्यस्तै छ।
बैठकमा वाणिज्य सचिव ङइन्द्रप्रसाद उपाध्यायले भने व्यापार घाटा बढेको नाममा आयातमा रोक लगाउन नमिल्ने बताउनुभयो। उहाँले निर्यात प्रवर्धनका लागि उत्पादनमूलक क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको बताउनुभयो।
ओपन र फ्री मार्केट इकोनोमीमा मुभ गरिरहेको कन्ट्री इम्पोर्टलाई रेस्ट्रिक्ट गर्न सकिने धेरै आधारहरू छैनन्। इन्टरनेसनल कन्भेन्सनमा अथवा मल्टिल्याटरल हामी मेम्बरसिप भएको नाताले पनि हामीले चाहिँ त्यसको अब्लिगेसनहरू फुलफिल गर्नुपर्ने भयो हुनाले त्यसलाई रेस्ट्रिक्ट गर्न नसकिने, कन्ज्युमरको जुन राइट छ संसारमा जहाँ भयो उत्पादन भएको वस्तु पनि उपभोग गर्ने कन्ज्युमरिजमको प्रिन्सिपलले पनि इम्पोर्टलाई चाहिँ बढाएको देखियो। रेमिटेन्स बेस्ड इकोनोमीले गर्दाखेरि हामी कहाँ प्रोडक्टिभ सेक्टरमा म्यानुफ्याक्चरिङ बेस डेभलप गर्नको निमित्त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जरुरी छ। डोमेस्टिक रिसर्च पनि छ। फर एफडिआई किन जरुरी रहेछ भने अब पूर्व उद्योग मन्त्रीज्यू पनि, माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, हामीलाई किन त्यो इम्पोर्टेन्ट रहेछ भनेर भन्दाखेरि त्यसले टेक्नोलोजी पनि ल्याउने र अलिकति त्यो प्रोडक्सन बेस, म्यानुफ्याक्चरिङ बेस पनि एक्सपान्ड गर्न कन्ट्रिब्युट गर्ने।
समितिले गत आर्थिक वर्षको प्रगति समीक्षा गर्न मन्त्री विश्वकर्मा र सचिव उपाध्यायलाई बैठकमा बोलाएको थियो। तर समितिले मन्त्रालयको काम चित्तबुझ्दो नरहेको भन्दै आयात प्रतिस्थापनको रणनीति बनाएर कार्यान्वयन गर्न तथा निर्यातजन्य अवरोध हटाउन निर्देशन दिएको छ।
निर्यात प्रवर्धन र आयात प्रतिस्थापनको आक्रामक रणनीतिहरू लिई कार्य सम्पादन गर्न म यस बैठकबाट वाणिज्य मन्त्रालयलाई म निर्देशन गर्दछु। निर्यातजन्य अवरोधहरू तत्काल हटाउन साथै वस्तु निर्यातका लागि हुने गरेको कागजी झन्झट हटाउन म मन्त्रालयलाई निर्देशन दिन चाहन्छु।
गत आर्थिक वर्ष अघिल्लो वर्षको तुलनामा 29% बढी अर्थात् 9 खर्ब 9 अर्ब 35 करोडको व्यापार घाटा भएको थियो। नेपाल विद्युत प्राधिकरणले लामो समयपछि सञ्चालन मुनाफा आर्जन गरेको छ। प्राधिकरणले गत आर्थिक वर्ष 2 अर्ब 40 करोड 73 लाख रुपियाँ सञ्चालन मुनाफा आर्जन गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार प्राधिकरणको 32औं वार्षिक उत्सवका अवसरमा गत आर्थिक वर्ष 50 अर्ब 22 करोड 94 लाख रुपियाँ आम्दानी भएको जानकारी दिनुभयो। प्राधिकरणको यो आम्दानी अघिल्लो वर्षको तुलनामा 43.21% अर्थात् 15 अर्ब 15 करोड रुपियाँ बढी हो। घिसिङले प्राधिकरणको नेतृत्व सम्हालेको एक वर्ष पुग्न बाँकी छ। आम्दानी बढेसँगै प्राधिकरणको खर्च पनि बढेको छ। गत आर्थिक वर्ष 45 अर्ब 57 करोड 20 लाख रुपियाँ सञ्चालन खर्च भएको छ। यो सञ्चालन खर्च अघिल्लो वर्ष 36 अर्ब 8 करोड 75 लाख थियो। कार्यकारी निर्देशक घिसिङले कर्मचारीको तलब बढेका कारण सञ्चालन खर्च बढेको बताउनुभयो। सञ्चालन मुनाफा आर्जन गरेका कारण प्राधिकरणको खुद नोक्सानी 8 अर्ब 89 करोडबाट 97 करोडमा झरेको छ। कार्यकारी निर्देशक घिसिङले चुहावट न्यूनीकरण, विद्युत महसुल समायोजन, आयातित विद्युतको औसत खरिद दरमा कमी लगायतका कारण प्राधिकरण सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको बताउनुभयो।
धेरै वर्ष पश्चात अब 73-74 मा प्राधिकरणले सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्षको विद्युत बिक्री तथा अन्य आम्दानीबाट रु 35 अरब 7 करोड 35 लाख कुल आम्दानी भएकोमा आर्थिक वर्ष 73-74 मा उक्त आयमा वृद्धि भई रु 50 अरब 22 करोड 94 लाख रहन पुग्यो। अघिल्लो वर्षको तुलनामा प्राधिकरणको समग्र आम्दानी करिब 43.2921%ले वृद्धि भएको छ। प्राधिकरणको गत आर्थिक वर्ष 72-73 को सञ्चालन नोक्सानी रु 3 अरब 6 करोड 39 लाख रहेकोमा आर्थिक वर्ष 73-74 मा 2 अरब 40 करोड 73 लाख सञ्चालन मुनाफा भएको छ।
प्राधिकरणले चुहावट 25.78%बाट 22.9%मा झारेको छ। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणलाई मुनाफामा लैजानका लागि ठूला जलविद्युत आयोजनाको निर्माण अगाडि बढाइएको भन्दै प्राधिकरणले अब आफ्नो जग्गा व्यावसायिक भवन बनाउनमा प्रयोग गर्ने योजना सुनाउनुभयो। कार्यक्रममा ऊर्जा मन्त्री महेन्द्रबहादुर शाहीले कार्यशैलीमा सुधार गर्न प्राधिकरणका कर्मचारीलाई निर्देशन दिनुभयो। उहाँले उपभोक्ताले गुनासो नगर्ने गरी काम गर्न निर्देशन दिँदै ट्रेड युनियनको नाममा कामै नगरी खाने कर्मचारीलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो।
नेताको जस्तो भाषण गर्दै हिँड्दै गर्ने, राष्ट्रघात भयो, राष्ट्रवाद भयो, दुनियाँ भयो, साम्राज्यवाद, विस्तारवाद, यो त कर्मचारीबाट राजीनामा दिने, अनि तपाईँको राजनीतिमा आउने, अनि जे पनि भन्न छुट छ त्यसपछि, तर कर्मचारीले त्यो छुट छैन।
मन्त्री शाहीले प्राधिकरणका कर्मचारीमा सरुवा बढुवाका लागि राजनैतिक दलका नेता कहाँ धाउनुपर्ने प्रवृत्ति धेरै रहेको भन्दै त्यस्ता कर्मचारीको नामावली आफूसँग रहेको बताउनुभयो। उहाँले नेता कहाँ धाएर दबाब दिने कर्मचारीको कुनै हालतमा सरुवा र बढुवा नगर्ने बताउनुभयो। सेवाको गुणस्तरलाई लिएर आलोचना खेप्दै आएको नेपाल टेलिकमले आलोचनाबाट मुक्त हुन 22 अर्ब रुपियाँ लगानी गर्ने योजना बनाएको छ। टेलिकमले चालु आर्थिक वर्ष गुणस्तर सुधार र सेवा विस्तारमा मात्र 22 अर्ब रुपियाँ लगानी गर्ने भएको हो। टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले सेवाको गुणस्तर सुधारका लागि देशभरिका विभिन्न 16 स्थानमा एकीकृत मर्मत इकाइ खडा गरी काम सुरु गरिसकेको बताउनुभयो। टेलिकमले अहिले टेलिफोन र इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको छ, तर यी दुवै सेवाको गुणस्तरलाई लिएर टेलिकमको आलोचना हुने गरेको छ। प्रबन्ध निर्देशक राजभण्डारीले आलोचना हुने क्रम रोक्नका लागि गुणस्तर सुधारको काम सुरु गरिसकेको बताउनुभयो। उहाँले गुणस्तर सुधार र सेवा विस्तार मार्फत 17% ग्राहक थप गर्ने गरी काम अगाडि बढाइएको बताउनुभयो।
नक्साल, चाबेल, सुन्धारा, पाटन क्षेत्रमा लगायत अन्य प्रमुख प्रमुख सहरहरूमा फाइबर टु होम सेवा विस्तार गर्ने हाम्रो अगाडि कार्ययोजना अगाडि बढिसकेको छ र सो अनुसार हाम्रो काम पनि अगाडि बढिसकेको छ। र यता इन्टरनेटतर्फ दूरसञ्चार सेवाको बजारमा इन्टरनेट सेवाको दिन प्रतिदिन माग बढ्दै गएको र आउने दिनमा डाटा सर्भिस नै प्रमुख रहने भएकोले हामीले तारसहित र ताररहित सेवालाई अझ बढी सुविधा गर्ने गरिकन ग्राहकहरूमा विभिन्न किसिमको प्रमोसनहरू प्रस्तुत गरिरहेका छौँ। ग्राहकहरूको चाहना अनुरूप नयाँ नयाँ डाटा प्याकेजहरू बजारमा ल्याई डाटा सेवाबाट कम्पनीको आम्दानी बढाउने पहल हुनेछ र साथै मोबाइल डाटा सेवातर्फ म्युजिक स्ट्रिमिङ जस्ता भ्यालु एडेड सर्भिस पनि हामीले सुरु गरिसकेका छौँ र छिटो निकट भविष्यमा हामीले छिटो नै यो मोबाइल मनी पनि सुरु गर्ने काम हाम्रो गृह कार्य अगाडि बढिसकेको छ।
टेलिकमसँग अहिले टेलिफोनका 1,74,42,000 र इन्टरनेटतर्फ 83,95,000 ग्राहक छन्। त्यसमध्ये भोइस सेवाका 17% तथा डाटा सेवाका 11% ग्राहक गत वर्ष थपिएका हुन्। ग्राहकको संख्या थपिएका कारण कम्पनीले गत आर्थिक वर्ष 15 अर्ब रुपियाँभन्दा बढी मुनाफा आर्जन गरेको छ। दुधको मूल्य प्रति लिटर 6 रुपियाँ बढेको छ। नेपाल दुग्ध विकास संस्थानले दुग्ध विकास बोर्डको स्वीकृतिमा दुधको मूल्य प्रति प्याकेट 3 रुपियाँ बढाएको हो। संस्थानले मूल्य बढाएसँगै अब प्रति प्याकेट स्ट्यान्डर्ड दुधको मूल्य 35 रुपियाँ पुगेको छ। संस्थानले बढाएको मूल्य बिहिबारदेखि लागू भएको छ। नयाँ मूल्य अनुसार गाईको दुधको मूल्य प्रति प्याकेट 40, होल मिल्कको मूल्य 45 र टी मिल्कको मूल्य 32 रुपियाँ पुगेको छ। बढेको मूल्यको 71% रकम किसानले पाउनेछन्। उत्पादन लागत बढेकाले दुधको मूल्य बढाउन किसानहरूले दबाब दिँदै आएका थिए। संस्थानका उपमहानिर्देशक डाक्टर ईश्वरी प्रसाद अधिकारीले उत्पादन लागत बढेको र किसानहरूको दबाबलाई आधार मानी मूल्य बढाइएको बताउनुभयो।
किसानको चाहिँ उत्पादन लागत बढेर गएको छ क्या, दाना, चोकर, औषधि मूल्य यी विविध कुराको चाहिँ मूल्य वृद्धि भएर गएको छ। इन्फ्लेसन पनि त्यो किसिमले भएको छ, हरेक कुराको महँगी बढेर गएको अनुपातमा दुधको मूल्य पनि हामीलाई पुगेन भन्ने कुरा व्यापक रूपबाट किसानबाट आयो। अनि किसानबाट त्यो किसिमको त्यो एउटा दबाब जस्तो आइसकेपछि अब सबै यो मुलुकमा चाहिँ दुध सम्बन्धी नीति नियम बनाउने निकाय भनेको चाहिँ राष्ट्रिय दुध विकास बोर्ड हो। त्यो दुध विकास बोर्डले चाहिँ एउटा विज्ञहरूको कमिटी बनाएर फिल्डमा खटाएर के छ त यथार्थमा दुधको अहिलेको चाहिँ उत्पादन लागत कति छ त भनेर उनीहरूले स्टडी गर्यो। उनीहरूले स्टडी गरेको बेसमा अनि राष्ट्रिय दुध विकास बोर्डले चाहिँ सिफारिस गरेको छ, दुधको चाहिँ बिक्री मूल्य यति कायम गर्ने, त्यसको चाहिँ बिक्री यति, जस्तो अब अहिले चाहिँ 1 लिटरमा 6 रुपियाँ दुधको बिक्री मूल्य बढाउने भनेर एउटा चाहिँ म्यान्डेट दियो। त्यसलाई मन्त्रालयले पनि अब ओके गर्यो। अनि त्यसको चाहिँ 71% चाहिँ वृद्धि भएको पैसाको 71% चाहिँ किसानले पाउनुपर्छ भनेर चाहिँ त्यो किसिमको एउटा म्यान्डेट दिएको हुनाले हामीले चाहिँ आजैबाट लागु हुने गरेर, हामीले मात्रै होइन सबैले गरेका छन्, आजैबाट लागु हुने गरेर चाहिँ दुधको बिक्री मूल्यमा 6 रुपियाँ वृद्धि गरेको छ लिटरमा है, पाकेटमा होइन, लिटरमा 3 रुपियाँ स्ट्यान्डर्ड दुधको। अनि त्यो 6 रुपियाँ मध्येको चाहिँ बढाएको 6 रुपियाँ मध्ये 4 रुपियाँ 14 पैसा, 71% भने चाहिँ 4 रुपियाँ 14 पैसा पर्न जान्छ। एभरेजमा 4 रुपियाँ 14 पैसा चाहिँ किसानले पाउने गरेर चाहिँ हामीले मूल्य चाहिँ वृद्धि गरेका छौँ।
संस्थानले यसअघि 2071 सालको पुस महिनामा दुधको मूल्य बढाएको थियो। संस्थानले मूल्य बढाएसँगै निजी डेरीहरूले पनि दुधको मूल्य बढाएका छन्।
साताको अन्तिम दिन सेयर बजार रातो भएर बन्द भएको छ। खास गरी बीमा, उत्पादनमूलक र अन्य समूहले सेयर बजारलाई रातो बनाएका हुन्। बीमा समूहको परिसूचक 38.15, उत्पादनमूलक समूहको परिसूचक 59 र अन्य समूहको परिसूचक 4.34 अङ्कले घटेका कारण समग्र परिसूचकमा 2.9 अङ्कको गिरावट आएको छ। परिसूचक 1629.75 अङ्कमा ओर्लिएको दिन 75 करोड 70 लाख 17 हजार रुपियाँको कारोबार भएको छ। जलविद्युत समूहको परिसूचक 5.53 र वाणिज्य बैंक समूहको परिसूचक 0.52 अङ्कले बढेको दिन कारोबार रकम पनि 5 करोड 17 लाख रुपियाँले बढेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाढी पहिरोमा ज्यान गुमाएकाहरूका परिवारलाई 5 लाखका दरले आर्थिक सहयोग गर्न संसदीय समितिको निर्देशन। राहतका लागि आवश्यक रकम विदेशी दाताहरूसँग जुटाउन आदेश। विद्युत प्राधिकरणले वर्षौंपछि सञ्चालन मुनाफा कमायो। आम्दानी 43% बढ्दा गत आर्थिक वर्ष 2 अर्ब 40 करोड मुनाफा। र दुधको मूल्य प्रति लिटर 6 रुपियाँ बढ्यो। उपभोक्ताले एक प्याकेट स्ट्यान्डर्ड दुधलाई 35 रुपियाँ तिर्नुपर्ने, बढेको मूल्यको 71% रकम किसानले पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।